अवस्था छ। अहिले चाहिँ त्यहाँ भैँसी दुँदै हुनुहुन्छ। भर्खर नुहाइधुवाइ गरेर अनि माथि गएको थिएँ, अनि नुहाइधुवाइ गरेर अनि टक्क लागेको है। पानी परेको छ गाइजहरू, अवस्था छ है। अहिले चाहिँ यस्तो छ मौसम चाहिँ होइन, एज एज अहिले चाहिँ अनि आमालाई लिएर आएर चाहिँ अनि अहिले उस गरेको छु होइन। अनि यहाँ ब्लगिङ चाहिँ भ्याउनु पऱ्यो, सक्नु पऱ्यो भनेर चाहिँ सोचेको। हरू गर्दाखेरि अब कहिलेकाहीँ अब कस्तो हुन्छ भने भिडियोमा चाहिँ अब कहिलेकाहीँ अब अलिकति उस पुऱ्याउनु पर्ने हुन्छ क्या फेरि। Welcome back to my new vlog है। यस बेला किन ब्लग स्टार्ट भने चाहिँ 5 बजेर 3 मिनट गएको छ, अनि त्यही भएर चाहिँ ब्लग स्टार्ट गर्दैछु। पानी परिराखेको छ बाहिर चाहिँ, किनभने पानी परेको अवस्था छ। अहिले भैँसी दुँदै हुनुहुन्छ होइन, अनि त्यही भएर उस गरेको छु के अरे ब्लग रहेछ गाइजहरू। अनि त्यही भएर चाहिँ अहिले चाहिँ उसो है फ्रेममा चाहिँ पानी परेको छ बाहिर चाहिँ। यो भर्खर नुहाइधुवाइ गरेर अनि माथि गएको, अनि नुहाइधुवाइ गरेर अनि टक्क लाएर चाहिँ यस्तो छ अहिले चाहिँ है। पानी परेको छ गाइजहरू है। अब पानी परेको भएर चाहिँ अलिकति अप्ठ्यारो पनि भइरहेको छ होइन, त्यही भएर चाहिँ पानी परेको है। अब मौसम त खुलेको चाहिँ अब अलिकति यो ढलान सेलाउन एकदम गाह्रो हुन्छ क्या, किनभने अहिले ब्लगको कारण के हो भने चाहिँ अहिले के उस हुन्छ क्या गाइजहरू, ब्लग स्टार्ट अहिले गरेको कारण के हो भने चाहिँ ढिलो भयो क्या आज ब्लग चाहिँ, किनभने अब मोटो ब्लगिङहरू गर्नुपर्ने थियो। अनि यदि सोचेको थिएँ आज चाहिँ रिभ्यू गरौँला यताउति गरौँला भनिराखेको थिएँ होइन। सोच्दा सोच्दा के भयो अर्कै कुरा होइन, अनि त्यो कुरा चाहिँ भइएन, इम्पोसिबल भयो। अहिले जाँदाखेरि त अब मोबाइल बोकेर जान्न होला सायद, मेबी मेरो चाहिँ मोबाइल बोकेर जान्न। अनि भोलि अब टिभीएस सेन्टरमा जानु पऱ्यो, स्कुटर सर्भिसिङ पनि गर्नु पऱ्यो। मेबी विचारमा टायर पनि फेरौँ कि भन्ने सोचेको छु। र अब धेरै खर्च नगर्ने, अब यसलाई अब साटेर आउने भन्ने कुरा हो मेरो चाहिँ होइन। अब हेरौँ अब के कस्तो हुन्छ, के कस्तो हुन्छ होइन, सिचुएसन के कस्तो हुन्छ, कुन बेला के हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ क्या गाइजहरू होइन। अब अहिले छ होइन, अब के चाहिन्छ कि भन्ने कुरा चाहिँ बोले होइन केही पनि, किनभने अहिले ब्लगिङ स्टार्ट गरेको कारण के हो भने चाहिँ अलिकति ढिलो पनि भयो। त्यहाँ गएर कामहरू गर्दाखेरि यस्तो टायर्ड पनि भएको थियो, अनि यहाँ खुट्टामा अलिकति सानो पनि चोट लाग्यो मलाई होइन। ढोरहरू उता सार्दाखेरि पन्छाउँदाखेरि मलाई चाहिँ खुट्टामा अलिकति थोरै मात्रामा चोट लागेको छ। त्यो चोट लागेर त काम गर्ने बेलामा चाहिँ त्यो सामान्य कुरा चाहिँ सामान्य भइरहेको होइन, खासै ठुलो त हुँदैन होइन। त्यही पनि अब पानी परेको, अब पानी परेपछि अलिकति सजिलो भनौँ कि अझै भनौँ होइन, पानी परेपछि अलिकति राम्रै होला भन्ने कुरा हो। अब भित्र चाहिँ हप्पै गर्मी छ क्या, किनभने लास्टै गर्मीमा झन् गर्मी एकदम बगेको गर्मी छ क्या, किनभने गर्मी हुने कारणै त्यही हो। र त्यो गुगल एड्सको चाहिँ एड्सहरू रन भइसकेको छ होइन, किनभने त्यसमा बुस्टिङहरू गर्नु पऱ्यो क्या। अब मन्थलीमा चाहिँ एउटा भिडियो चाहिँ त्यसलाई चाहिँ बुस्टिङ गर्नु पऱ्यो क्या, जस्तै त्यसलाई बुस्टिङ हान्नु पर्ला जस्तो लाग्छ। म दुईवटा तिनवटा भिडियो चाहिँ त्यसरी बुस्टिङ गर्ने क्या, अब हप्ता दिनको बुस्टिङ के हुन्छ होइन, अलिकति लामो आफूलाई मन परेको भिडियोमा चाहिँ बुस्टिङ गर्नु पऱ्यो जस्तो लागेको छ मलाई चाहिँ। हेरौँ होइन, किनभने अहिले अडियन्स भ्युवर्सहरू अलिकति डाउन भएको अवस्था छ, किनभने अलिकति थोरै मात्र डाउन भन्नाले तल ओह्रालो झरिरहेको छ। अब हेरौँ, ओह्रालो झरे पनि अब त्यसलाई चाहिँ ग्रोथिङ त अगाडि पुऱ्याउनु पर्ने, माथि पुऱ्याउनु पर्यो नि त, किनभने एडभर्टाइजहरू गरिराख्यो, बिच बिचमा गरिराख्यो भने चाहिँ अडियन्सहरू आइरहेको छ, गरिरहेको छ, एट्र्याक्सन हुन्छ भन्ने कुरा चाहिँ गरेँ अब मैले चाहिँ होइन। अब त्यही हो, अब एकछिन यताउति गर्छु, अब पानी पनि बिदो हुन्छ होला, रेनकोट लाएर त जानै पऱ्यो। अब पानी बिदो भएपछि यता सजिलो पनि हुन्छ। अनि यहाँबाट चाहिँ छिटो गएर चाहिँ अब त्यहाँ मोबाइल चाहिँ यो टुकटुके मोबाइल लिएर जान्छु आमाको, अनि फोन गरेर म यहाँबाट निस्किसकेँ, तिमीहरू चाहिँ त्यहाँ आएर बसिरह भनेर बोल्ला। अनि किनभने आज ब्लग चाहिँ अलिकति लेटै भनेर चाहिँ त्यही हो। अब त्यही भएर चाहिँ भोलि सर्भिस सेन्टरमा चाहिँ गएर चाहिँ मोटो ब्लगिङहरू यताउति अगाडि बगाडि के हुन्छ त्यहाँ चाहिँ कामसाम गरेर भ्याएर अनि सघाउनु पर्ने हुन्छ होइन। अब अहिले अब यता जाँदा अब ब्लगिङ हुन होइन, अब त्यहाँ लिएर आएर यताउति गर्दाखेरि पनि अप्ठ्यारो हुन्छ, असजिलो पनि हुन्छ गाइजहरू होइन। अहिले नुहाएर फ्रेस भएर चाहिँ अलिकति हल्का भएको छ। अब त्यही नै हो गाइजहरू, अब यहाँ उस गरेर अनि यताउति गरेर अनि सकाएपछि अनि त्यसपछि म चाहिँ एज वेल एज अनि उता गएर अनि आएर रिटर्न ब्याक गरेपछि अनि आमालाई लिएर आएपछि अनि रिटर्न ब्याक लिएर आइसकेपछि अनि यो कुरा चाहिँ तपाईँहरूलाई चाहिँ कुरा गरौँला है। अहिले पानी परेको छ, अब अलि ढिलो हुन्छ, त्यही भएर चाहिँ अहिले पछि भेट्छु है त केटाहरूलाई। ल पानी परेर बिदो भएको अवस्था छ है। अहिले चाहिँ यस्तो छ मौसम चाहिँ होइन, एज वेल एज उतातिर पानी परेकै छैन, त्यो भेगतिर त्यो भएर चाहिँ अहिले चाहिँ अनि आमालाई लिएर आएर चाहिँ अनि अहिले उस गरेको, अनि यहाँ ब्लगिङ चाहिँ भ्याउनु पऱ्यो, सक्नु पऱ्यो भनेर चाहिँ सोचेको। आज चाहिँ ढिलो ढिलो भन्नाले त्यस्तै त्यस्तै छ न। अनि त्यस्तै त्यस्तै भएको भएर चाहिँ अलिकति कुरा बुझ्नु पऱ्यो, कुरा बुझ्नुपर्ने कुराहरू भएको भएर चाहिँ अलिकति उस पनि भइरहेको छ। अनि त्यही नै हो गाइजहरू। अनि अरू त अब त्यस्तै हो, अब यताउति गर्छ, यो पनि डुल्छ नि त, अनि यो यताउति डुल्छ र अनि यताउति गर्छ। अनि त्यही भएर चाहिँ अहिले उस गरेको छु गाइजहरू। अब त्यही हो, यो यताउति गयो अनि त्यहाँ जाँदा 15-20 मिनट आधी घन्टा गइहाल्छ। अनि गाह्रो चाहिँ हुन्छ क्या, त्यसरी नै गाह्रो हुने हो होइन। त्यही भएर चाहिँ अहिले उस गर्दैछु होइन। अब मुन्टो केला भन्दैछ के मुन्टो केलाउने, मुन्टो केलामला अहिले नाति केलामला अहिले अहिले उस गरेर उस गर्नुपर्ने हुन्छ होइन। अनि किनभने यस्तो हो कि अब डेली ब्लगिङ दिनदिन ब्लगहरू गर्दाखेरि अब कस्तो हुन्छ भने भिडियोमा चाहिँ अब कहिलेकाहीँ अब अलिकति उस पुऱ्याउनु पर्ने हुन्छ क्या। फेरि अब 3 मिनट, 4 मिनट, 5 मिनट, 8 मिनट लगभग त्यस्तो एभरेज त्यति नै बनाउँछु कि होइन। अनि दुई तिनवटा बनाउँछु अनि यताउति गर्दाखेरि अनि अलिअलि पुग्थ्यो होइन। अनि अघि पानी एकदम धुमधाम पऱ्यो, एकदम ठुलो मात्रा भन्नाले खासै ठुलो मात्रामा त होइन, ठिकै ठिकै मात्रामा चाहिँ पानी परेको थियो। जस अब तल अलिकति गर्मी हुँदो रहेछ क्या, यो ढलानको चाहिँ कस्तो हुँदो रहेछ भने, कस्तो हुन्छ भने लास्टै गर्मी हुन्छ, सेलाउन डेन्जर तात्तिसी तात्तिहाल्ने, अनि सेलाउनै टाइम लाग्छ। ढलानको घरको चाहिँ त्यो हुन्छ, सेलाउन टाइम लाग्छ, त्यही हो मेन प्रब्लम। नत्र त अरू एज वेल एज यत्तिकै ठिकै छ होइन गाइजहरू। अनि त्यही भएर चाहिँ उस गर्नुपर्ने छ कि गाइजहरू, त्यही भएर गर्नुपर्ने छ। अब मौसम हेरेर अनि यताउति गर्नुपर्ने छ कि गर्मीले चाहिँ गरिने कि होइन, त्यही भएर चाहिँ अब उस गर्नुपर्ने हुन्छ। अब गर्मी गर्मी हुन्छ, त्यो उस हुन्छ कि के कस्तो हुन्छ भने अलिकति गर्मीले गर्दाखेरि गर्मीले कस्तो हुन्छ त्यस्तै औडा बडा बनाउँछ क्या गर्मीले चाहिँ होइन। त्यहाँ मान्छे बसेको यादै नभएर आएको क्या, गर्मीले अलिक उस हुन्छ क्या, गर्मी अनि हिट भएपछि अनि अलिकति उस हुन्छ क्या। के अरे ल फेरि ल हेर फेरि यो फेरि यहाँ किन आएको फेरि, दाइलाई पो सुन्न आउँछ त। जाऊ गएर पिसा फेर, जाऊ जाऊ गएर उहाँ पिसा फेर, कुरी गर कुरी गर कुरी, ल हेर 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 हेर। त्यही भएर चाहिँ उस गरेर अनि त्यो भएर चाहिँ एज वेल एज अब त्यस्तै हुन्छ, गर्मी हुन्छ। अब गर्मी भएपछि अनि यता अलिकति अप्ठ्यारो र असजिलो हुन्छ गाइजहरू। अनि त्यही भएर चाहिँ ब्लगिङ गर्दाखेरि पनि हुन्छ। अनि आज त्यहाँ गएको अलिक खुट्टामा थोरै मात्रामा चोट लाग्यो कि अलिक हिँड्न अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्छ। अरू त एज वेल एज ठिकै। भोलि अब त्यही टायर फेरौँ कि भन्ने सोचेको छु सर्भी स्कुटरको। अनि अरू अब मोबिल हुन्छ, अनि त्यसपछि अरू कुरो त अब त्यही नै हुन्छ, मोबिल सोबिल फेर्ने अनि अब भनौँ त्यति मात्रै हुन्छ गाइजहरू, अरू खासै केही पनि हुँदैन। हेरौँ अब के कस्तो हुन्छ, अनि फोन गरेर सोध्नु पर्ला कति लाग्यो के गरेर, यति पैसामा भयो हुन्थ्यो भने सोचिरहेको छु। अब हेरौँ अब के कस्तो हुन्छ, अनि बाँकी कुरा चाहिँ तपाईँहरूलाई भन्नेछु र अनि उस गर्नेछु होइन। अब यताउति गर्छु, अनि अहिले यताउति रिसाउँदै हुन्छ, अनि आयो भने ठिक हुन्छ क्या फेरि। हुन त अब बाको आज बर्थडे त हो, अब बर्थडेमा फेरि चासो लिएन कि अलिक सस्तो भयो, अनि त्यही भएर अलिकति कस्तो कस्तो लाग्यो भनौँ न होइन गाइजहरू। अब अहिले त्यसपछि है त फाइनल चाहिँ अहिले चाहिँ खानासाना खाएर चाहिँ अब ब्लग चाहिँ इन गर्नु पऱ्यो भनेर सोचिराखेको होइन, किनभने आज चाहिँ एकदम टायर्ड पनि भएको थियो अनि ब्लग पनि बनाउँछु भनेर सोचिरहेको थिएँ, तर म ब्लग पनि गर्नु पाएन। अब आज भोलि चाहिँ टिभी सेन्टरमा चाहिँ स्कुटर सर्भिसिङ गर्नु पऱ्यो, किनभने 20 तारिकको डेट 26 तारिक भइसक्यो, अब भोलि 7 दिन हुन्छ, फेरि 7 दिनबाट ओभर भइदियो भने फेरि गाह्रो होला भन्ने कुरा सोचेर चाहिँ भोलि जान्छु। अनि टायर मात्र, अरू सामान फेर्नु पऱ्यो भने फेर्दिनँ न हो, अरू सामान फेर्दिनँ जस्तो त्यस्तै एज वेल एज यत्तिकै राख भन्नुपर्छ भन्ने सोचिरहेको छु। अब धेरैभन्दा धेरै खर्च पनि भयो, किनभने अब लास्ट टाइम गएको वर्षमा नै धेरै खर्च हाम्रो धेरै भयो होइन, अनि त्यही भएर हो त्यो खर्च धेरै भयो। अनि ठिकै छ, अब त्यो खर्च भएर चाहिँ खर्च चलाउनु कुरो भएन, त्यही पनि अब आफूले चलाउने भएपछि अलिकति गाह्रो भएछ। अहिले दुइटाले साधन लिएको भएर चाहिँ एउटा त्यो एउटा त्यो गरेर पालो पालो गरेर चलाएको छु होइन। त्यही हो, भोलि चाहिँ अब सर्भिसिङ सेन्टरमा सी you there होइन। अनि अहिले चाहिँ ब्लग चाहिँ म यहाँ इन गर्नु गएको छु। अब पानी परेको छ, पानी मजाले झमझम पानी पर्नुपर्छ, पानी परेन भने चाहिँ गर्मीले यो गाइजहरू। अब ब्लग चाहिँ म यहाँ इन गर्न गइरहेको छु। अवश्य भिडियो प्लिज लाइक च्यानलमा नयाँ सब्सक्राइब गर्नु होला। And till then love you.